धन्यवाद।
思い出して頑張ります。
नरौ है फेरि, नरौ है। कोही पनि छैनन् क्लासमा, सबैजना गइसक्यो। यो ठाउँमा आइसकेपछि सबैलाई गाह्रो हुन्छ। हेलो, नमस्ते, सेवा। मेरो न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले बिहानै भिडियो लिएर आएको छु। भिडियो चाहिँ के सन्दर्भमा भन्नुहुन्छ भने आज चाहिँ हाम्रो अन्तिम दिन, हाम्रो गाक्कोको अन्तिम दिन चाहिँ आज हामीले चाहिँ अब रमाइलो गर्ने, भोलि चाहिँ हाम्रो बिदाई कार्यक्रम छ। अनि यहाँ गाक्कोमा चाहिँ अब आज अन्तिम दिन, त्यही भएर सबैजना साथीहरू मिलेर चाहिँ यसो सेन्सेहरूसँग यसो रमाइलो गरौँ, नेपाली खानेकुरा चटपटे अनि बनाएर खुवाऊँ भनेर चाहिँ हामीहरू सबैजना सल्लाह गर्दैछौँ। अनि आज चाहिँ त्यही सन्दर्भमा चाहिँ हामीहरू यहाँ नजिक रमाइलो गर्दैछौँ, हेर्दै गर्नुहोला। साथीहरू, हेलो। आज लास्ट दिन नि, कता देखेन, कस्तो लागिरहेछ? नरौ है फेरि, नरौ है। ओ हेलो आमामा। यिनलाई एक्लै बनाएर हामी जाँदैछौँ। केही छैन, उसलाई एक्लै बनायो भने फेरि अर्को नयाँ स्टुडेन्टहरू आइहाल्छ, अप्रिलमा आइहाल्छ, टेन्सन छैन। सबैजना जतासुकै गए पनि कसैले कसैलाई माया नगर्नु। ओहायो गोजाइमासु सेन्से। ल ल ल ल ल, कहाँ हो तिमीहरू? कता हो? कता हो साथी? हल्ला किन? यहाँ चाहिँ पुरै हाम्रो चटपटेको लागि तयारी हुँदैछ। हँ? यता नि अँध्यारो अँध्यारो आउँछ भाइ। यता आऊ अगाडि, यता यता। ल, यहाँ तयारी हुँदैछ है साथीहरू, तयारी हुँदैछ।
तयार हुँदैछ। यता हेन्सम मान्छे यता।
नमस्ते, खोइ नमस्ते।
म चाहिँ
के गरे? नमस्ते सेवा, मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ।
बस।
बोलहरू ल्याएन। नकाट्ने, पखालेर ल्याउने त।
खोइ आलु भाइ यतातिर।
आलु सिक्दैछ त।
उतापट्टि राम्रो आउँछ, उतापट्टि। ह्याप्पी बर्थडेकै खिच्नु भयो।
さんだけ勉強のことだけではなく、たくさんことを考えていただき、本当にありがとうございました。
皆さんこんにちは。
皆さん今日まで本当にありがとうございました。先生たちとクラスメートのみんなのおかげでここまで頑張ることができました。この学校で学んだことを忘れずにこれからも頑張りました。日本に来たばっかり日本語が全然わからなかったので、先生たちから優しくて教えてくれました。本当にありがとうございます。これからも先生たちの教えてくれたことを思い出して頑張ります。
はい、頑張りましょう。
こんにちは、皆さん。
こんにちは。
今日最後の日です。今日は私たちの授業最後の日です。嬉しい気持ち。
最初から最後まで支えてくださって本当に感謝しています。これから先生も学校へ行きますが、先生に習ったことが忘れません。
結果来なかったです。じゃあ先生。
さよなら。忘れないでください。私も一緒に勉強しましたね。忘れないで。さよなら。यिनीहरू चाहिँ सबै 忘れないね。यिनीहरूले एक्लै एक्लै खाँदा हौ। सायोनारा। एक्लै एक्लै।
मादल त फुटाउनु भयो आज।
はい、ありがとうございました。本当にありがとうございました。あ
नाम मेरो लुसन।
सेउराइमा तिमीसँग बिहे गर्ने।
चटपट चटपट चटपट।
तिमीले नमाने हामी फकाउला हाम्रो ससुरा।
ए दाखाउला मसुरो, दाखाउला मसुरो, भन त कहाँ छन् ससुरा?
ए गीत गाउ सुनिदेऊ हजुर, सुनिदेऊ हजुर, जापान होइन बाजुरा छन् ससुरा।
तिम्रो ससुरो कार्य बाजुरा जान्न म त्यति टाढा।
ए दोहोरी खेल्न
के रे?
बियर बियर।
कुरो कुरो त्यो चिसो बाँधे। चटपटे साउने।
हेलो, हामी आउन मिल्दैन क्या हो? हामी चाहिँ डोरीको है, डोरीको टिमहरू।
डोरीको टिमहरू, मादले टिम।
होइन, के हो, के अहिले?
अहिले के हो सेन्से कोरे नेपाली रे चटपटे। यता जुस पार्टी, यता चटपटे पार्टी, यता खाने पार्टी। हातमा दे ल।
गीत गीत डेकमा गीत लगाएर
खाने कार्यक्रम चल्दैछ। तिम्रो चटपटे बिक्यो सबै? चटपटे कस्तो छ? नेपालको जस्तै याद आयो?
याद आयो आज यो सबैले देख्दा यस्तै बसेर
खाना त घरमा बनाएर खाइरहेको, तर सबैजना भयो नि त अहिले।
सबैजना भएर खाँदा झन् मिठो भयो।
यस्तो गरेर आएको सबले बाई गरेर
ल।
हाई हाई हाई।
पहिला
बाई हो, बाई बाई।
पहिला सिन्से गरेर हातले यस्तो गरेर आएर बाई गर्ने।
यिनीहरूलाई बनाउन
भिडियो चाहिदिउँ न।
यसरी।
कैसी तेरी खुदगर्जी, ना धूप चुने ना छाँव, कैसी तेरी खुदगर्जी, किसी ठौर टिके ना पाँव, कैसी तेरी खुदगर्जी।
अब हाम्रो सबैजनाको फोटो खिच्ने कार्यक्रम पनि सकियो आजको लागि। सेन्से वातासी नो भिडियो they bye bye. Bye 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 साथीहरू, बाई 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 बाई।
यो क्लास म त्यहाँ सधैँ अगाडि बसेर पढ्थेँ। आजदेखि यो क्लासदेखि अनि यो स्कुलदेखि एकदम सबैजना रमाइलो गरेर गइसक्यो, तर कस्तो क्या नमजा लागेर आयो कि एकदमै है। यहाँ दुई वर्ष अब यसरी सँगै साथीहरूसँग यसरी पढेको थिएँ है, रमाइलो गरेको थिएँ। अहिले अब लास्टमा त्यहीँ हो, यहीँ बसेर पढ्थेँ अगाडि है। मनिषा यहाँ
अब गएर नि अगाडि नै बस्ने, तर सँगै भइन्छ, क्लास छुट्टै होला सायद।
होइन, तर पनि के कस्तो भनेदेखि यहाँ 2 वर्ष बसेर पढेँ नि त, अनि अहिले कस्तो शून्य लागिरहेछ एकदमै। त्यो दिनहरू यहाँ नजिक 2 वर्ष कटाएको याद आउँछ ल।
हो
ल है, अब सबैजना गयौँ, हामी चाहिँ लास्ट भयौँ।
होइन।
अब हजुरहरू त सँगै होला, हामी त अब
अनि अब हामी त छुट्टिन लाग्यो।
तिनजना
ल जता भए पनि तिमीहरू पनि राम्ररी पढ।
ल जे जस्तो होइन, हामी चाहिँ क्योटो घुम्न आउँदाखेरि चाहिँ बास बस्ने ठाउँ पाइयो।
हस्, म त सँगै हुन्छु।
होइन, म चाहिँ भाइसँग ओसाका आउँदा च्याट्ट के त छिरेर आउँछु।
क्योटो घुम्न आउँदाखेरि बास बस्ने ठाउँ पाइयो भनौँ।
ओके ल, दिदीहरूलाई पनि सम्झिनु।
होइन भाइ।
ल सबैजनालाई बाई बाई।
ल सबैजना।
चाहिँ हाम्रो आज चाहिँ बिदाई स्कुलबाट चाहिँ एकाकोबाट चाहिँ बिदाई भइसक्यो होइन। अनि एकदमै नमजा लागिरहेको छ। यही हो क्लास, त्यहाँ अगाडि बसेर पढ्थेँ। अहिले क्लास पुरै शून्य भयो, पुरै शून्य भएछ, कोही पनि छैनन् क्लासमा, सबैजना गइसक्यो। अनि त्यही हो, अब दुई वर्ष जे भए पनि 2 वर्ष यहाँ सँगै बसेर सबैजना सँगै पढेको थियौँ। अनि अर्को कुरा, हामीलाई केही पनि नआउँदाखेरि हामी यहाँ नजिक यहाँ आएको थियौँ नि त। अनि अहिले चाहिँ अब जे भए पनि अलिअलि भए पनि अलिअलि भए पनि पढ्न जानेछौँ, बोल्न जानेछौँ, सेन्सेहरूसँग कुरा गर्न जानेछौँ। अनि अब 2 वर्ष यहीँ नजिक बस्यो, अब यहाँबाट छोडेर जाँदैछौँ होइन। जो सबै साथीहरूलाई यही भन्न चाहन्छु कि जो जता भए पनि सधैँ राम्ररी पढ्नुहोला, राम्ररी आफूले आफूलाई कहिले पनि लो डाउन नगर्नुहोला। यो ठाउँमा आइसकेपछि सबैलाई गाह्रो हुन्छ, त्यो सबैलाई थाहा छँदैछ। तर पनि कतिपय चिजहरूमा यस्तो हुन्छ कि ल म सकेँ, ल अब म केही गर्न सक्दिनँ जस्तो फिल हुन्छ। सबैजनाले आफ्नो मन बलियो बनाएर अगाडि बढ्नुहोला भन्न चाहन्छु म चाहिँ। अनि एकदम आज चाहिँ यहाँ हाम्रो गाकोमा चाहिँ बिदा भयो, अब भोलि चाहिँ बिदाई कार्यक्रम छ। अनि त्यसपछि चाहिँ अब यहाँबाट हाम्रो नाम निशान नै मेटिन्छ होला। त्यसपछि नयाँ ठाउँमा जाँदैछौँ, के कस्तो हुन्छ थाहा छैन। ल अब त्यति हो, मलाई आज एकदमै नमजा लागिरहेको छ। अब रमाइलो गऱ्यौँ, हाँस्यौँ, तर यो क्लासहरू म सधैँ मिस गर्नेछु। क्लासहरू यहीँ बसेर पढ्थेँ, यो क्लास एकदम मिस गर्नेछु म। सबैजनालाई